नमस्ते, शुभ बिहानी समस्त श्रोता एवं दर्शकगणलाई हार्दिक नमस्कार गर्न चाहन्छु। युट्युब च्यानल एस्ट्रोलोजर लक्ष्मी ज्ञवाली, फेसबुकमा ज्योतिष लक्ष्मी ज्ञवालीमा एकैसाथ प्रसारण भइरहेको मेरो दैनिक राशिफल यहाँहरू समक्ष पुगेमा अन्त्यसम्म हेर्ने धैर्यता गरिदिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। हेरिसकेपछि सहयोग स्वरूप मेरो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गरिदिनुहुनेछ। समस्त श्रोता एवं दर्शकगण, आज जन्मदिन पर्ने समस्त श्रोता एवं दर्शकगणलाई हार्दिक मङ्गलमय शुभकामना एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। विक्रम सम्वत 2082 साल वैशाख 2 गते भौमबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। सन् 2025 4 महिना 15 तारिक सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायणी वसन्त ऋतु, सूर्योदय बिहान 5:42, सूर्यास्त बेलुकी 6:28 हुनेछ। चान्द्रमान अनुसार वैशाख कृष्ण पक्षको द्वितीय तिथि 8 घडी 22 पला उपर तृतीया रहेको छ। विशाखा नक्षत्र 49 घडी 13 पला उपर अनुराधा रहेको छ। सिद्धि योग 41 घडी 5 पला उपर व्याघात रहेको छ। वणिजकरण 40 घडी 48 पला उपर भद्रा र बवकरण रहेको छ। बेलुकी 6:46 चन्द्रमा तुला उपर वृश्चिकमा जानेछन्। 6:46 जन्मिने जातक तुला उपर वृश्चिक राशिका हुनेछन्। तुलामा चन्द्रमा रहन्जेलसम्म चन्द्रमाको गोचर पश्चिम रहनेछ, उपर उत्तर गोचर हुनेछ। आजको यात्रा सम्मुख चन्द्रमा र दाहिने चन्द्रमा पारेर पश्चिम एवं दक्षिण गर्न सकिनेछ। राहुकाल दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। मेष राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ। यसले धन स्थिर लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। परिवारमा सरसल्लाह सहमतिबाट अगाडि बढ्न सकिनेछ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले सहयोगमा अभिवृद्धि गर्नेछन्। नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। साझेदारीमा संलग्न जातकहरू विगतको भन्दा बढी नै प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। सदा मेष राशिका जातकले ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृख राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। कम्पिटिसनमा सफल हुनुहुनेछ। मुद्दा मामिलामा तपाईँकै हातमाथि पर्नेछ। शत्रु र सलबलाय पनि निस्तेज हुनेछन्। विगतको भन्दा आम्दानीको दर बढ्नुका साथै शारीरिक मानसिक सन्तुष्टि मजबुत रहनेछ। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले आकस्मिक व्यय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू विगतको भन्दा कार्यमा विलम्बता, कठिनाई आउन सक्ने सम्भावना रहेको छ। विगतमा सञ्चालित क्रियाकलापमा सोचे आँटेभन्दा बढी नै खर्च हुनेछ। नसोचेको क्षेत्रमा खर्चको ट्रेन्ड बढ्न सक्छ। तसर्थ हर क्षेत्र, पेसा, व्यवसायमा चलाखी अपनाउनु जरुरी छ। विशेषतः शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने क्षेत्रमा विगतको भन्दा बढी नै असजिलोहरू महसुस हुन सक्छ। चलाखीका साथ चल्नुहोला। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्छ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक नयाँ र पुराना क्रियाकलापमा विघ्न बाधाहरू सिर्जना हुनेछन्। विगतको भन्दा आम्दानीको दर घट्न सक्छ। हर क्षेत्र, पेसा, व्यवसायमा तनाव र ढिलासुस्ती महसुस हुन सक्छ। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी तथा जग्गा, जमिन र भौतिक सुख सुविधासँग सरोकार राख्ने पेसा व्यवसायमा अन्य क्षेत्र पेसा व्यवसायभन्दा बढी नै कठिनाइहरू सिर्जना होलान्। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। आफन्तजन, इष्टमित्र, बन्धुबान्धव र सरोकारवाला पक्षको विगतको भन्दा बढी नै सहयोग मिल्नेछ।
फोटो यात्राको सम्भावना छ। हर क्षेत्र पेसा व्यवसायमा सकारात्मक सङ्केतहरू देखिनेछन्। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले बाणी व्यय भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक बोलीमा जरुर ध्यान दिनुहोला। बनाइरहेका काममा पनि तपाईँको बोलीले नराम्रो असर पर्न सक्छ। विगतमा सञ्चालित क्रियाकलापमा विघ्न बाधा आउनाले मन खिन्न रहला। विगतको भन्दा बचतको दर घटेर जान सक्छ। कुलततिर मन जान सक्छ। खानपिनको खराबीको कारण मुख सम्बन्धी समस्या रहन सक्छ। विगतको तुलनामा परिवारजन, इष्टमित्र, बन्धुबान्धव र सरकारहरूलाई पक्षको सहयोग कमी रहन सक्छ। सदा कन्या राशिका जातकले ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको स्वराशिस्थ गोचरले अन्न लाभ भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। आफन्तजन, इष्टमित्र, बन्धुबान्धव र सरकारहरूलाई पक्षले सहयोग वृद्धि गर्नेछन्। समाजमा मान सम्मान र प्रतिष्ठा बढ्नेछ। समग्र क्षेत्र पेसा व्यवसाय उन्नतितर्फ उन्मुख हुनेछ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले बिहे भन्दछ। तर विदेशमा क्रियाशील समस्त जातक नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता, आफन्तबाट सपोर्ट र सरकारवाला पक्षको सहयोगले उल्लेख्य काम बन्नेछ। स्वदेशमा रहनुहुने जातकको वैदेशिक योगको चान्स त राम्रै छ, तर अन्य क्षेत्र पेसा व्यवसायमा क्रियाशील जातकहरू आफन्तमा मनमुटाव वैमनस्यता बढ्न सक्छ। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी रहन सक्छ। लगानी गरिएको अनुपातमा प्रतिफल कम प्राप्त हुनाले मन खिन्न रहला। वृश्चिक राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक प्रशंसाको पात्र हुनुहुनेछ। समाजमा मान सम्मान र प्रतिष्ठा बढ्नेछ। विगतमा रोकिएका कामहरू बन्नेछन्। नयाँ काममा पनि राम्रो प्रतिफल प्राप्त हुनेछ। दाजु दिदी र मान्यजनहरूको विगतको भन्दा बढी नै सहयोग प्राप्त हुनेछ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले स्त्रीवृद्धि भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने समस्त जातक नयाँ र पुराना क्रियाकलापमा सफलताको श्रेणी बढ्नेछ। आफन्तजन, इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले सहयोग प्राप्त गर्ने सहयोग राम्रै मिल्नेछ। विशेषतः जुन क्षेत्र पेसा व्यवसायमा क्रियाशील हुन्छ त्यहाँ प्रशंसा, पुरस्कार र प्रमोसनको अवसर मिल्न सक्छ। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले धर्मव्यय भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू विगतको भन्दा प्रतिफल कम प्राप्त हुनेछ। सोचे आँटेका कुराहरूमा विघ्न बाधाहरू आउनेछन्। सञ्चालित क्रियाकलापमा विघ्न बाधा आउनाले मन खिन्न रहला। चलाखीका साथ चल्नुहोला। विगतको तुलनामा पिताजन, गुरु र सरकारवाला पक्षको सहयोगमा कमी रहनेछ। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको आठौं गोचर छ। यसले कष्ट भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक सकभर नयाँ कार्य नयाँ आरम्भ नगर्दै राम्रो। गर्नै परे शुभ साइत र शुभ सगुनको अनिवार्य प्रयोग गर्नुहोला। हर क्षेत्र पेसा व्यवसायमा विगतको भन्दा बढी बाधाहरू छन्। यात्रामा कठिनाइहरू सृजना हुन सक्छ। सकभर यात्रा नगर्नुहोला। गर्नै परे शुभ साइत र शुभ सगुनको अनिवार्य प्रयोग गर्नुहोला। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या आउन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। जहाँसम्म मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।